दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, हामीलाई भर्खरै मात्र प्राप्त जानकारी अनुसार अहिलेको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा।
त्यस्तो अवस्थामा फेरि त अब त्यो मान्छे भेट्न पनि सकिँदैन र कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो र्याकहरू भएको ठाउँमा बा बच्न सकिन्छ कि भनेर साइडमा बस्नुभएको थियो कि भनेर हामीले त्यो र्याकहरू पनि उठाएर हेऱ्यौँ त्यो अरूहरूमा। त्यति गर्दाखेरि पनि कुनै कुनै ठाउँमा पत्ता लाग्छ। टपसम्मै हामी उहाँहरूको टपमा चाहिँ कालो ट्याङ्की राखेको छ। हिजो पनि हामी जान चाहिँ गयौँ, तर आजको जसरी।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म आइसकेको छु। आज चौथो दिन भइसकेको छ यो धरानको भाटभाटेनी सुपर मार्केट को यो अवस्था र अहिलेको अवस्थामा यहाँ नगर प्रहरी सँगै यहाँ प्रहरीहरू पनि देखिराख्नु भएको छ र यहाँभित्र चाहिँ जलेको अवस्थामा लास भेटियो भन्ने खबरहरू पनि आइरहेको छ। अहिले यहाँ थप जानकारी हामी लिने नै छौँ। अहिलेको अवस्थामा नगर प्रहरीहरू माथि नै हुनुहुन्छ, सरसफाइको क्रममा भेटियो भन्ने कुरा छ र हिजोसम्म माथिल्लो तलामा जाने अवस्था थिएन। साँझ को समयमा उहाँहरूले यो आगो निभाएर भन्दा पनि अहिले पनि हल्का राफ आइ नै रहेको छ र अझै यहाँ के भेटियो, के छ अवस्था भन्ने बारे म यहाँ जाँदैछु र अहिले यहाँ धेरैभन्दा धेरैजना हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, अन्यहरू पनि हुनुहुन्छ र अहिलेको अवस्था एकदमै दुःख लाग्दो अवस्था, नाजुक अवस्था र अहिले यसरी धरानको यो भाटभाटेनी सुपर मार्केट अगाडि अघिल्लो भिडियोमा पनि मैले देखाएको थिएँ, आफन्तहरू रोइराख्नु भएको थियो, पर्खाइमा हुनुहुन्थ्यो। अवस्थामा
माथिको अवस्था चाहिँ अहिले हामी लगभग तलदेखि माथिसम्मको नै सर्चमा गयौँ। माथिको टप फोर्थ फ्लोरकोमा चाहिँ अझसम्म नि हिजो हामीले एकदमै पूर्ण रूपमा आगो निभाइसकेको थियौँ। हिजो पनि मैले के अरे भनेको थिएँ, आगो चाहिँ निभाइसक्यो तर कतै सानो झिल्काले पनि त्यो फेरि सल्किन सक्छ भनेको थियो, नभन्दा त्यस्तै नै पनि भयो।
फेरि
हजुर, अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर, त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अहिलेसम्म छिर्न सकेन लास्टकोमा चाहिँ।
अहिले पनि छैन?
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र बाँकी ठाउँलाई चाहिँ चिसाउनको लागि चाहिँ हामीले अहिले दमकलको प्रयोग गर्दैछौँ। त्यसपछि त्यो यसले दमकलले पूर्ण रूपमा चिसाइसकेपछि हामी त्यहाँ पनि अब सर्च गर्छौँ त्यसको लागि।
के छ त्यो मान्छे भेटियो अथवा के?
मान्छे चाहिँ यस्तो भयो, मान्छेको के अरे आकार छ, हड्डीखुड्डी के अरे उसको छ, टाउको आकार छ र यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि त्यो पहिचान खुल्न नसक्ने अवस्थामा हजुर, उहाँहरू एउटामा मात्रै।
निकालिसक्यो। एउटा कतिवटा? कुन फ्लोरमा?
सेकेन्ड फ्लोरमा चाहिँ।
सेकेन्ड फ्लोर।
हजुर।
भनेपछि अरू अहिलेसम्म त्यस्तो?
अहिलेसम्म त्यस्तो भेटिएको छैन।
यो सबै फ्लोर क्लियर, माथिको मात्रै
एकदमै टपसम्मै हामी उहाँहरूको टपमा चाहिँ कालो ट्याङ्की राखेको छ। हिजो पनि हामी जान चाहिँ गयौँ, तर आजको जसरी एकदम क्लियर तरिकाले हिजो चाहिँ गर्न सकिएको थिएन। आज चाहिँ माथि पनि गयौँ, टपमा पनि हेऱ्यौँ। त्यो टपको तल उहाँहरूको एउटा जेनेरेटर राख्नुभएको रहेछ, जेनेरेटरको तल पनि बा छ कि भनेर त्यस्तो ठाउँमा पनि हेऱ्यौँ। त्यो ठाउँमासम्म हेर्दाखेरिसम्म पनि अहिलेसम्म चाहिँ भेटिएको अवस्था छैन। एकजना चाहिँ भेटियो, त्यो चाहिँ प्रहरीहरूले मुचुल्का उठाउनु भयो, उहाँहरूले नै लिएर जानुभएको छ। अब त्यो पहिचान खुलेन, उहाँ को के हो भन्ने कुरा चाहिँ त्यस्तो सकेन।
कोही दोस्रोमा?
दोस्रो फ्लोरमा। हजुर।
जस्तै कोही आफन्तहरूले यस्तो मेरो मान्छे फसेको छ भन्ने कुराहरू आयो?
हिजो आएको थियो यो कुराहरू चाहिँ। एक दुईजना भाइहरू आउनुभएको थियो, मेरो मान्छे छ भन्नुभएको थियो, लेडिज पनि आउनुभएको थियो। फेरि उहाँहरूले भनेको विशेष गरेर आधिकारिक रूपमा मसँग भन्दा पनि अरू अरूसँग पनि कुरा गर्नुभएको थियो, मान्छेहरू छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ एकजना भाइ आउनुभएको थियो, कपाल पाल्नु भएको थियो। म उहाँलाई त्यहाँ चिनेको त छैन, तर उहाँको कुरा सुनाएअनुसार चाहिँ जुन दिन आगलागी भएको थियो 8 बजे 11:30 बजीसम्म चाहिँ म अब हामी चौथो फ्लोरमा छौँ, अहिलेसम्म के अरे सास फेर्न नसक्ने अवस्था भइसक्यो भनेर भनेको के अरे चाहिँ सुन्नमा आएको थियो। तर मसँग यो कुरा मसँग होइन, हामी त्यहाँ काम गर्दै जाँदाखेरि अरूहरूले कुरा गरेको चाहिँ सुनेको। तर अब चौथो फ्लोरमा हुन्थ्यो। अब जुन माथि मान्छे थियो भने पनि उसले आत्तिएर कुन फ्लोरमा छु यताउता भन्न सक्ने अवस्था पनि भएन होला। त्यो अवस्थामा त जहाँसम्म लाग्छ उसको भनाइअनुसार चाहिँ चौथो फ्लोरमा छौँ भनेर चाहिँ भनेको थियो अरे। अब त्यही फ्लोरमा चाहिँ मैले हजुर कुरा गरेँ,
अब क्लियर चाहिँ तपाईँको अब चौथो फ्लोर मात्रै बाँकी छ भन्न
त्यही फ्लोर मात्रै बाँकी छ, अन्त चाहिँ सबै नै गइसकेको छ।
है। कस्तो छ सर भित्र अवस्था? अब हामीले त भित्र पसेका छैनौँ होइन, अब कुनै सामग्री बच्यो त?
हजुर, कुनै पनि सामग्री बचेको छैन। के अरे सिसाको भाग र विशेष गरी प्लास्टिकको भागहरू भएको ठाउँमा त पूर्ण रूपमा त्यो जमिनमै के त्यो जुन तलामै फ्लोरमै पुरै टाँसिएको अवस्था छ। अब त्यस्तो अवस्थामा फेरि त अब त्यो मान्छे भेट्न पनि सकिँदैन र कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो र्याकहरू भएको ठाउँमा बा बच्न सकिन्छ कि भनेर साइडमा बस्नुभएको थियो कि भनेर हामीले त्यो र्याकहरू पनि उठाएर हेऱ्यौँ त्यो अरूहरूमा। त्यति गर्दाखेरि पनि कुनै कुनै ठाउँमा पत्ता लाग्न सकिएको छैन सर।
भनेपछि अझै अब पूर्ण आगो नियन्त्रणमा आइसकेको छैन भन्नुपर्छ। अझै पनि आइसक्यो, तर
आगो चाहिँ नियन्त्रणमा आइ नै सक्यो, तर त्यो उसको रापले गर्दाखेरि चाहिँ त्यही जुन लास्ट फोर्थ फ्लोरमा चाहिँ त्यो स्विप गर्न सर्च गर्न सकिएन। त्यो पनि अहिले पानी लगाइसकेपछि सायद 1-2 घन्टाभित्रमा त्यो सकिन्छ।
कतिजना निरन्तर खटिरहनु भएको छ नगर धरानबाट चाहिँ, नगरबाट, उपमहानगरबाट
अहिले हामी धरान उपमहानगरपालिकाको बारुयन्त्रको टिम र नगर प्रहरी टिम र के अरे अरू पब्लिकहरू विद्युत शाखाबाट पनि आउनुभएको थियो र हाम्रो के अरे अशोक शर्मा सर उहाँ पनि निरन्तर रूपमा नै खटिराख्नु भएको छ। लगभग हामी आजसम्म आइपुग्दाखेरि 30-32 जनाको टिम चाहिँ कन्टिन्यू नै छौँ हामी, रिलिफ गरेर नै गरिरहेका
दुई दिनदेखि
बरा नपालाई पनि सम्झिनु पर्ला।
छौँ। एकदमै सर, के अरे अस्ति पनि आउनुभएको थियो, बरा नगरपालिकालाई पनि के अरे सम्झिनुपर्छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
है, उहाँ पनि
त्यो यस्तो अवस्थामा पनि उहाँहरू आएर सहयोग गरिदिनु भयो, एक दिन उहाँहरूले पनि गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
सहयोग गर्नुभयो।
पानी ढुवानी गर्ने हाम्रो
ट्याङ्करहरू, ट्याङ्कर
एकदम
ट्याङ्करहरू,
व्यवसायले पनि
हजुरले सम्झाइदिनु भयो कुराहरू, विशेष गरेर पानी पनि त्यो ट्याङ्करहरूले पनि धेरै गरिदिनु भयो।
ट्याङ्कर व्यवसाय,
हाम्रो खानेपानीको ट्याङ्करले पनि पानी धेरै आपूर्ति के अरे पूर्ति गरिदिनु भयो उसले पनि।
ट्याङ्कर व्यवसायहरूले पनि धेरै।
ट्याङ्कर व्यवसायीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म अझै।
धन्यवाद।
अहिले भर्खर हामीले यहाँ नगर प्रहरीसँग कुराकानी जोड्यौँ र विशेष गरी यहाँभित्र जाने अवस्था छैन र जानु पनि हुँदैन र अझै पनि यहाँ आशंका छ, अझै 3 जनाको यहाँ शव होला भन्ने आशंका गरिराख्नु भएको छ। हिजोको भिडियोमा पनि हामीले जोडेका थियौँ, आफन्तहरू आउनु भएको थियो, मेरो ज्वाइँ फस्नु भएको छ भन्नुभएको थियो होइन। अब कसरी विश्वास गर्ने नगर्ने भन्ने कुरा पनि थियो होइन। तर आज सानो त्यो अब टाउको भाग भेटियो भनिएको छ र अहिलेको अवस्था भाटभाटेनी सुपर मार्केटको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूसँगै नगर प्रहरीहरू हुनुहुन्छ, सरसफाइको काम भइरहेको छ। अहिले दोस्रो तला सकेर माथि तेस्रो सँगै चौथो तलामा हुनुहुन्छ नगर प्रहरीहरू। अवश्य पनि यहाँ भेटियो भने त खबर आइ नै हाल्छ। निरन्तर अहिले यो राप निभाउने काम पनि भइरहेको छ। अहिले चुने भइसकेको छ हेर्नु।
रूपमा भिडभाड तथा जम्मा नभइदिनु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, हामीलाई भर्खरै मात्र प्राप्त जानकारी अनुसार अहिलेको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा अनावश्यक रूपमा ग्यादर नभइदिनु हुन तथा भेला नभइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अहिले नेपाली सेनाहरू यसरी हुनुहुन्छ, कर्फ्यू लागिसकेको छ। अहिले चाहिँ अब यो भिडभाड नगर्न आग्रह गरिसक्नु भएको छ। अब सबैजनालाई आफ्नो घर जान आग्रह होइन। यो विषम परिस्थितिमा यसरी हिन्डुल गर्न पनि उचित हुँदैन, सबैको लागि हो। र अवस्था निरन्तर प्रयास भइरहेको छ र थप जानकारी के आउनेछ अवश्य पनि हामी अपडेट गराइ नै हाल्छौँ। र अहिलेको अवस्थामा नगर प्रहरी, नेपाली सेना, प्रहरी जवानहरू सबै नै खटिराख्नु भएको छ, लागिराख्नु भएको छ, प्रयास भइरहेको छ। अझै के कस्तो कुराहरू आउने हो होइन। र अहिले देशको अवस्था सबैलाई थाहा छ, को प्रधानमन्त्री बन्ने तछाड मछाड भइ नै रहेको छ। नियमको पालना गर्नुपर्छ सबैले। र अहिलेको अवस्थामा होइन जे पनि हुनसक्छ, सबै सुरक्षित हुन आवश्यक छ र उहाँहरू खटिराख्नु भएको छ सबैको लागि भनेर उहाँहरूको कामलाई सहयोग गर्दै हामीले पनि यो काम को सपोर्ट गर्दै उहाँहरूलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ होइन। यो भिडभाड यो गरिरहनु भन्दा पनि उहाँहरूलाई हामीले पनि यो भिडभाडलाई हटाएर सहयोग गर्न पर्छ भन्ने लाग्छ। उहाँहरूको मात्र यो जिम्मेवारी होइन। र अहिले उहाँहरू यसरी उहाँहरूको काममा निरन्तर लागिराख्नु भएको छ। अहिले यो भाटभाटेनी सुपर मार्केट अगाडिको अवस्था धेरै नै भिड भएको कारणले गर्दा यहाँ नेपाली सेनाहरू यसरी सुरक्षा दिनको लागि आइसक्नु भएको छ र उहाँहरूले अघि नै जानकारी दिइसक्नु भएको छ। अहिले कर्फ्यू सुरु भइसकेको कारणले गर्दा सबैजना आफ्नो घर गइदिनु होला उहाँहरूले आग्रह गरिसक्नु भएको छ। र अहिले यो बाटो पनि अब बन्द नै भनौँ, अहिले यताको यतै पुतली लाइनमा छौँ होइन, उताको उतै तरिकाले भनिराख्नु भएको छ। अहिले यति यो देखिरहँदा होइन, देखाइरहँदा यति चित्त दुखेर आउँछ है। यो नगर प्रहरीहरूको यो त्याग बलिदान र अहिलेको अवस्थामा
उताबाट धेरै मान्छेहरू आइरहेको छ।
अहिलेको अवस्था नगर प्रहरीहरू माथिल्लो तलामा अहिले यहाँ देखाइरहेको छु र अझै पनि के छ अवस्था, सँगै सरसफाइको काम भइरहेको छ र यति जोखिम मोलेर है उहाँहरूलाई त उहाँहरूको कामलाई त जति सम्मान गरे पनि पुग्दैन र यो देखिरहँदा होइन एकदमै दुःख लाग्छ। र अहिलेको अवस्थामा एकजनाको शवभन्दा पनि सानो टुक्रा भेटिएको कुराहरू आइसकेको छ र यहाँ नेपाली सेनाहरू यसरी सुरक्षा प्रदान गर्नको लागि उहाँहरू खटिराख्नु भएको छ र अहिलेको अवस्थामा सबैले यो भिडभाड नगराई सहयोग गरिदिन हुन उहाँहरूले आग्रह पनि गरिराख्नु भएको छ। यो समयमा सबैजनाले मैले अघि पनि भनिसकेको छु र सबैजनाले आफै आफैले होइन सहयोग गरागर गऱ्यो भने सहज हुने हो। र अहिलेको अवस्थामा सबैजना सजग भएर बसौँ, हिँडौँ। यो धरानको भाटभाटेनी अगाडि को दृश्य, धरानको अवस्था, काठमाडौँको अवस्था हेरिरहँदा अझ दुःख लाग्छ है। यो धरानको अवस्था, अहिले धरानको अवस्था पनि त्यति चित्त बुझ्दो छैन अहिलेको यो समयमा। अहिलेको यो दृश्य देखाउँदै म पनि अहिलेलाई भने बिदा भएँ। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। तपाईँलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस्त नमस्कार।